नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। जेठ 15 गते सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न संसदीय समिति गठन गर्ने सहमति बनेपछि सत्ता र प्रतिपक्षी दलहरूको द्वन्द्व सकिएको छ, संसद सुचारू भएको छ। सहकारीका यो रकम दुरुपयोग सम्बन्धी अनुसन्धान गर्न संसदीय समिति मात्रै गठन भएको छैन। त्यसो त सहकारीका समस्या समाधानको उपायसहितको प्रतिवेदन तयार पारेर सिफारिस गर्नका लागि काम समेत प्रारम्भ गरिसकेको छ। समितिले काम प्रारम्भ गरेसँगै सहकारी पीडितले न्याय पाउने आशा जागेको छ। त्यसो त कतिपयले केही सन्दर्भमा केही विषयहरूमा आशंका समेत गर्छन्। आज हामीले पीडितले न्याय पाउने भरपर्दा आधारहरू के हुन् समिति गठन भइसकेपछि भन्ने सन्दर्भमा समितिका एकजना सदस्यसँग कुराकानी गर्नेछौँ। त्यो सँगसँगै अन्य राजनीतिक घटनाक्रमहरू पनि हाम्रा कुराकानीका विषय हुनेछन्। आज हामीसँग कुराकानीका लागि सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सदस्य नेकपा माओवादी केन्द्रका नेता सांसद राजन दाहाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो सहकारीका समस्या समाधानको उपायसहितको प्रतिवेदन तयार पारेर सिफारिस गर्ने गरी तपाईँ सम्मिलित त्यो समितिले हिजोबाट चाहिँ काम पनि प्रारम्भ गरेका र अब पीडितले न्याय पाउने भयो नि त।
यो पछिल्लो समय नेपालको सन्दर्भमा यो सहकारी समस्या चाहिँ राष्ट्रिय समस्या जस्तो बनेको छ हैन। सहकारी झन्डै 31,000 सहकारी मध्ये अधिकांश सहकारीमा कहीँ न कहीँ समस्या छन्। एउटा नियतजन्य समस्या देखियो, अर्को हो परिस्थितिजन्य समस्या हैन। ऋणीले ऋण नतिर्ने र बचतकर्ता बचत फिर्ता गर्न नसक्ने एउटा समस्या छ। अर्को के छ, सञ्चालकहरूले नै बदमासी गर्ने हैन, बदनियतपूर्ण ढङ्गले त्यो अपचलन गर्ने, दुईटा प्रकृतिका समस्या देखिन्छन् प्रारम्भिक हामीले अध्ययन गर्दा पनि। र हामीलाई जुन म्यान्डेट दिएको छ संसदबाट, विशेष गरी चाहिँ अब 4 बुँदे कार्यादेशसहित 3 महिनाको कार्यावधि सहितको जो म्यान्डेट दिएको छ त्यसलाई नै केन्द्रमा राखेर हामीले के गर्छौँ, अब आन्तरिक कार्यविधि हामीले पहिलो बैठक पनि हिजो बसेका छौँ।
कार्यादेशसहित
पहिले नै के भनेको थियो भने समिति बनेको एक हप्ताभित्र कार्य प्रारम्भ गर्ने भन्ने थियो। अब यसको प्राविधिक तयारी, अनौपचारिक तयारी, कार्यालय, कर्मचारी व्यवस्थापन लगायतको गर्दा हामीलाई एक हप्ता लाग्यो र हिजोबाट अस्तिबाट हामी जाने प्रयत्न थियौँ। हिजोबाट औपचारिक कार्यक्रम के अरे बैठक बसेर चाहिँ सुरु गरेका छौँ। भोलि आन्तरिक कार्यविधि, कार्ययोजना र कार्यविभाजन सहितको चाहिँ एउटा प्रस्ताव सचिवालयको तर्फबाट आउँछ, त्यसलाई परिष्कृत गरेर पास गरिन्छ। त्यसपछि साँच्चीकै सहकारीमा समस्या के हुन्, सहकारी पीडितहरूलाई न्याय निरूपण गर्नु निम्ति हामीले कुन प्रक्रिया अपनाउनुपर्छ, के समस्या छ, ऐनमा समस्या हो कि होइन, सहकारी ऐन 2074 समस्या हो कि, अथवा सहकारी विभागमा चाहिँ ठिक ढङ्गले अनुगमन नहुने, निरीक्षण नहुने, त्यसको नेतृत्व प्रदानमा समस्या, कहाँनिर समस्या छ भन्ने कुरा एउटा वस्तुगत छ। दोस्रो, सहकारी ठगहरू को को हुन् होइन, सहकारी अपचलनमा कसको संलग्नता छ भन्ने विषयमा पर्याप्त चाहिँ अब प्रमाणको आधारमा फेरि होइन हामीले संसदभित्र बहस गऱ्यौँ, छलफल गऱ्यौँ, तर्क गऱ्यौँ। अब तर्क गर्ने कुरा एउटा पाटो छ, तर लिखित प्रतिवेदन तयार गर्ने भनेको त तथ्यको जगमा उभिएर सत्यको अन्वेषण गर्ने, सत्य पत्ता लगाउने र कारवाहीको निम्ति सहकारी ठगहरूलाई कारवाहीको निम्ति सिफारिस गर्ने, सहकारी पीडितलाई न्याय निरूपणको निम्ति सिफारिस गर्ने प्रक्रियामा मलाई लाग्छ हाम्रो संसदीय छानबिन समिति चाहिँ सफल हुन्छ। त्यसमा हामीले दायाँ बायाँ गर्दैनौँ।
त्यही त अब त्यो ठगहरूलाई कारवाहीको सिफारिस गर्ने, सहकारी पीडितहरूलाई न्याय निरूपण गर्नका लागि सिफारिस गर्ने भएपछि त पीडितहरूले 100% न्यायको आशा राख्न सके होइन त।
हो, होइन, यो आफैमा जिम्मेवारी त जटिलै हो। यहाँले भने जस्तो हामीलाई समय अवधि 3 महिना अवधिभित्र होइन, यो फेरि सामान्य हाम्रो मात्र उपस्थितिले पुग्दैन। हामीले नेपाल राष्ट्र बैङ्क, त्यसपछि अर्थ मन्त्रालय, महालेखा चाहिँ कार्यालय, किनभने अडिटरहरू पनि चाहिने हुन्छ, सिएहरू चाहिने हुन्छ, किन विज्ञ चाहिने, विषय विज्ञ सहितको के हुनु हाम्रो अध्ययन हुनु पर्यो, अनुसन्धान हुनु पर्यो। सजिलै कसैलाई ब्लेम लगाइदिएर भएन हो, संलग्नता छ कि छैन, अपचलन छ कि छैन, कसले अपचलन गरेको छ भन्ने कुरा कानुनी कारवाही गर्ने निम्ति सिफारिस गर्ने समितिले त स्वभावले यसलाई गम्भीरतापूर्वक अध्ययन गरिन्छ। हामीले संयोजन गर्छौँ र आवश्यक पर्ने जनशक्तिको के गरिन्छ, हामीले परिचालन गरिन्छ। तर यति हो कि निष्पक्षता र तटस्थताको जगमा उभिएर दुधको दुध पानीको पानी चाहिँ बनाएर यो समितिले के गर्छ, प्रतिवेदन तयार गर्छ।
त्यो छानबिन गरेपछि थाहा हुँदो रहेछ।
हो,
अन्तिममा आएर यो समिति पनि गठन गर्नु पर्दो रहेछ। यदि नै गर्नु पर्दो रहेछ, तपाईँका अध्यक्ष प्रधानमन्त्री दाहालले उहिले नै त्यो गृहमन्त्री निर्दोष छन् भनेर न्यायाधीश बन्न छोडेर चाहिँ समिति बनाएको भए जे देखियो नि त्यो संसदमा कम्तीमा त्यो गतिरोध हुँदैन थियो नि है।
त्यस्तो थिएन।
झन्डै 2.5 महिनादेखि निरन्तर संसद जो अवरुद्ध नेपाली कङ्ग्रेसतर्फबाट हो र सुरुदेखि नै सम्माननीय प्रधानमन्त्रीज्यूले राखेको प्रस्तावै यही हो। आग्रह पूर्वाग्रह कुनै व्यक्तिमा फेरि उहाँले भन्नु क्लिन चिट दिनु भएन, रोस्टमा उभिएर अहिलेसम्मको प्रहरी प्रतिवेदनको आधारमा गृहमन्त्रीको संलग्नता देखिँदैन प्रष्ट भन्नुभएको छ। प्रहरी प्रतिवेदनको आधारमा भनेको छ, प्रहरीले प्रतिवेदन दिएन, मुद्दा अभियोजन भएको छैन, मुद्दा दर्ता भएको छैन भन्ने जानकारी आएको, जे जानकारी आएको थियो त्यही उहाँले जवाफ दिनुभयो। त्यसपछि नेपाली कङ्ग्रेसको तर्फबाट निरन्तर संसद अवरुद्ध भएपछि उहाँले राखेको प्रस्तावै हो होइन, व्यक्ति किटान नगरौँ, मुद्दा दर्ता भएको छैन, अभियुक्त करार भएको छैन, अपराधी करार भएको छैन, तर संस्थाको हिसाबले सुप्रिम अथवा चाहिँ सहारा, सूर्यदर्शन लगायतका सानो भर्याङ लगायतका सबै संस्था जो उहाँहरूको संलग्नताको आशंका गरिएको छ रवि लामिछानेजीको, त्यो संलग्नताको आशंका गरेको संस्थाको नाम लेखेरै लगायतका अनुसन्धान गर्ने प्रक्रियामा संसदीय छानबिन समिति बनाउन कुनै आपत्ति छैन भनेर सुरुमै प्रस्ताव राख्नु भएको थियो। त्यो प्रस्तावलाई नेपाली कङ्ग्रेसको तर्फबाट अस्वीकार गरियो, तर अन्तिममा आएर फेरि त्यही प्रस्तावलाई चाहिँ नेपाली कङ्ग्रेसले स्वीकारिसकेपछि के भयो, यो समिति बन्यो। यसको अर्थ के हो, सामान्य प्रधानमन्त्रीको समस्या भएन हो
तपाईँले त्यो व्यक्तिको नाम तोकेर जाने सन्दर्भमा भनेर कुरा गर्दै गर्दा नि त्यो टिआर छ नि, त्यो टिआरमा गृहमन्त्रीको त्यो नाम उल्लेख नगरे भए पनि त्यो नेपाली कङ्ग्रेसका कतिपय नेताहरूले भने जस्तो त्यो रोल नम्बर त उल्लेख छ क्यार, उनीमाथि पनि आवश्यक पऱ्यो भने तपाईँहरूले त्यो छानबिन त गर्नुहुन्छ होला होइन र?
होइन। यस्तो छ, हामीले अहिलेसम्म यो 15वटा संसदीय छानबिन समिति बनेछन् होइन। संसदीय छानबिन समिति कति बेला बन्छ भन्दा राज्य माताका निकायले गरेका अनुसन्धान प्रक्रियामा आशंका पैदा भयो, बदनियत देखियो भने थप संसदीय छानबिन समिति बन्ने प्रचलन हुन्छ। यो पटक राज्य माताका निकायले यो चाहिँ गृहमन्त्रीको संलग्नतासँग जोडिएका सहकारीहरूको कुनै छानबिन गरिरहेको छैन, औपचारिक ढङ्गले गृहमन्त्रीसँग जोडिएर मुद्दा दर्ता भएको छैन, तैपनि विशिष्ट सन्दर्भमा समिति बनिसकेपछि अब हामीले के खोज्ने भन्ने हुँदैन हो, प्रमाणले के खोज्छ, अनुसन्धान गर्ने प्रक्रियामा उनको संलग्नता जोडिन्छ कि जोडिँदैन। हामीले भन्न खोजेको सहकारी ठगका जरा खोज्दै जाँदा मान्य रवि लामिछानेसम्म त्यो जरा पुग्यो भने त तान्नु पर्यो, बोलाउनु पर्यो, परेन? किन अब पीडितलाई पनि बोलाउनु पर्ला, उहाँको संलग्नता हो कि होइन भनेको जब प्रमाणले पुगेछ, प्रमाण नपुगिकन हामीले बोलाउने भन्ने कसैलाई बोलाउने हामीलाई अधिकार छैन, तर तथ्यले उनीसँगै पुग्न खोज्यो भने त फेरि बोलाउनै पर्ने हुन्छ, त्यो अधिकार छ होइन।
भनेको आवश्यक पऱ्यो भने बोलाउनुहुन्छ।
त्यो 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 अधिकार चाहिँ के छ, संसदीय छानबिन समितिसँग छ
त्यही त उहाँले पनि यो सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ भनेर गुनासो गर्दै हुनुहुन्थ्यो क्या गृहमन्त्री लामिछानेले। अब तपाईँहरूले त्यो काम सक्नुभयो भने त्यो ट्याग मुक्त हुनुहुन्छ होला होइन उहाँ चाहिँ?
होइन। मान्य रवि लामिछानेजीको निम्ति पनि के चाहिएको थियो, छानबिन समिति चाहिएको थियो, किनकि उहाँले कमजोरी गरेको भए दण्डित हुनु पर्यो हो, कमजोरी गरेकै छैन भन्नुभएको छ उहाँको भाषामा, कमजोरी गरेकै छैन भने त सफाइ पाउनुहुन्छ भने उहाँको लागि अवसर पनि हो नि त। अब अपराध कर्ममा संलग्नता छ भने त दण्डित हुनैपर्छ, उहाँ पनि नागरिक हो, संविधानभन्दा माथि कोही पनि छैन, संविधानकै माताहतमा हुनुहुन्छ
त्यही त अब तपाईँहरूले काम सकाउनु भयो भने उहाँ चाहिँ दोषी कि निर्दोष भन्ने थाहा होला त्यो समितिको काम सकियो भने होइन।
हो।
तर मैले यो किन भने प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष, प्रहरी प्रमुख, सत्तारूढ दलका अरू तपाईँहरू जस्ता सबैजसो नेताहरूले चाहिँ नि निर्दोष देखेका मान्छेको के दोष होला र भनेर सोधेँ कि मैले।
होइन, अहिलेसम्म चाहिँ उहाँले भनेअनुसारको बोले, रवि लामिछानेजीले भनेअनुसार, त्यसपछि अख्तियार प्राप्त संस्थाहरूमा मुद्दा अभियोजन नभएको कारण उहाँको संलग्नता नदेखिएको भनेको कारणले बोल्या हो। अब अनुसन्धान प्रक्रियामा गइसकेपछि अनुसन्धान बोल्छ, अनुसन्धान बोल्छ, कोही बोल्दैनन्
अझ उहाँ आफैले मेरो दोष छैन मैले भनेपछि सकिहाल्यो नि, संसदको रोस्टममै हो गएर आफू निर्दोष छु भनेर भन्नुभयो।
हो। हो, उहाँ निर्दोष हो भनेको अब प्रमाणले पुष्टि गर्नु पर्यो। मैले अघि नै भने प्रमाणले पुष्टि भइसकेपछि त निर्दोषै हामीले चाहिँ अपेक्षा गरौँ उहाँ निर्दोषै हुनुहुन्छ, तर अब हाम्रो अनुसन्धान त्यसैको निम्ति यो समिति बनेको फेरि हो।
अब तपाईँहरूले त्यही त यो समिति बन्यो, समितिले कार्यादेश पायो, तपाईँहरूको त्यो पहिलो बैठक पनि बस्यो, अब काम सुरु पनि गर्नुहुन्छ होइन, पीडितले न्यायको आश गर्छन्, आश गर्न सक्छन् अब भनेर भन्नुभयो तपाईँले।
हो, म
तर समिति कुनै हालतमा बन्नु हुँदैन भनेर त्यो जुन दलको सांसदले जसरी अडान लिइरहनु भएको थियो नि उहाँकै नेतृत्वमा समिति बनाएको छ। अलिअलि शङ्का गर्ने ठाउँ त छ नि है मान्छेहरूलाई।
होइन, यस्तो हुन्छ, नेतृत्व कसको भन्नेसँग यसको कुनै सम्बन्ध रहँदैन क्या हो। तपाईँले प्रमाणहरू खोज्दै जाँदा अनुसन्धान प्रक्रियामा चाहिँ इमान्दारितापूर्वक चाहिँ प्रदर्शन गर्दै जाँदा होइन, इमान्दारितापूर्वक जिम्मेवारीपूर्वक हाम्रा भूमिका निर्वाह गर्दै जाँदा के हुन्छ, कमजोरी छ भने दण्डित हुन्छन्, कमजोरी छैन भने के हुन्छ, क्लिन चिट पाउँछन्।
मैले यो किन सोधेँ भने यो समिति बन्नु नै हुँदैन भनेर जसरी अडान लिइरहेको मान्छेकै नेतृत्वमा चाहिँ त्यो बन्यो भने
यसलाई त यहाँ होइन बुझेँ, तर कार्यादेश छ नि त, हामीले त त्यही चार मध्ये चाहिँ कार्यादेश हेर्ने, त्यसको मातहतमा हामीले कार्यविधि बनाउँछौँ, कार्ययोजना बनाउँछौँ। भनेपछि कार्यादेशले हामीलाई कहाँसम्म पुग्ने अधिकार दिएको छ त भन्दा अपराधीसम्म पुग्ने अधिकार दिएको छ। सहकारी ठगहरूलाई कानुनी दायरामा ल्याउन सिफारिस गर्ने, सहकारी पीडितलाई न्याय निरूपण गर्न सिफारिस गर्ने भनिसकेपछि त हामीले चिन्ने भनेको अब यो समितिले चिन्ने भनेको कार्यादेश हो। कार्यादेशमा सबैको सहमत छ, सबैले सिग्नेचर गर्नुभएको छ हो। त्यहाँ यहाँभन्दा बाहिर हामीले जानुपर्ने आवश्यकता पनि छैन। हिजो के बोल्नुभयो त्यो तर्क थियो, संसदभित्र सबैले हिजो तर्क पेस गऱ्यौँ, अब तथ्य पेस गर्नुपर्छ। तथ्यको जगमा उभिएर सत्यको अन्वेषण गर्नुपर्छ, प्रमाणको आधारमा के गर्नु पर्यो, हामीले कि सफाइ दिनु पर्यो कि दण्डित गर्न सिफारिस गर्नुपर्ने हुन्छ। त्यस कारण हिजो पास्ट is past, त्यसले एउटा शिक्षा दिन्छ। हिजो मत थियो, मत त राख्न पाइयो नै, तर अब जिम्मेवारी आइसकेपछि के हुने, अब मत होइन कि अब लिखित जवाफ दिनु पर्यो, लिखित हो, मौखिक वकितम र लिखितम फरक हुन्छ हो।
अलिकति बाहिरबाट त्यो शङ्का गर्ने ठाउँ नि, शङ्का गर्ने ठाउँ यसकारण यस अर्थमा पनि विगतमा पनि अरू धेरै प्रकरणमा यस्ता समितिहरू बनेका छन् होइन, ती समितिहरूले चोखाउने काम मात्रै गरेर भनेर संसदभित्रै भएका दलहरूका सांसदहरूले संसदभित्रै बोल्नु भएको छ, अनि आम मान्छेले शङ्का गर्दैनन् नि।
शङ्का नगरौँ, विश्वास गरौँ। हामी कहाँ सधैँ शङ्का, सुरुदेखि शङ्का गर्ने यो नकारात्मक सोच पनि छ, बोल्नु भएको छ। यो अलिक फरक हो नि, फरक हो। लाखौँ जनता, उत्पीडित जनता, होइन, पीडित सहकारी पीडितलाई न्याय निरूपण गर्ने प्रश्न हो क्या। कुनै सरकारभित्रको अन्तर्विरोध, कुनै अरू कुनै विषयसँग सम्बन्धित छैन, सिधै जनताको आफ्नो रगत पसिना र आँसु जम्मा गरेको प्रश्नसँग सम्बन्धित छ। त्यस कारण हामीले सहकारी ठगको हुन् हामी भन्न सक्दैनौँ, होइन, प्रमाणले जुटेसी भन्न सकिन्छ। तर सहकारी ठगको सम्पत्ति जफत गरेर सहकारी पीडितलाई चाहिँ न्याय निरूपण गर्नुपर्छ भन्ने कुरा त के हो भने यो त सच्चाइ हो, वस्तु सच्चाइ हो। त्यस कारण अरू समिति हिजो के भयो छोडिदिनुहोस्, हिजोका समितिले गरेका कमजोरीहरू यसले पनि दोहोऱ्याउनुपर्छ भन्ने चाहिँ प्रश्न चाहिँ फेरि भेटिएको हो। त्यस कारणले गर्दा अहिले चाहिँ यो समितिमा हामीले जिम्मेवारपूर्वक र इमान्दारपूर्वक गर्छ, हामीले हाम्रो भूमिका निभाएका छौँ।
अलिकति यो समितिमा बसेर नि साँच्चीकै त्यो काम गर्न अलिक असहज जस्तो त लागिरहेको छैन नि।
होइन
सत्तारूढ दलको चाहिँ नि नेता काहीँ कतै प्रतिपक्षले गरे जस्तै त्यो आशंका सही रहेछ भने यो समीकरण जान्छ कि भन्ने पिर त लागेको छैन नि।
होइन, यो यसको सरकारसँग समीकरणसँग यसको कुनै साइनो छैन। यसको साइनो के छ, सहकारी ठगहरू को को हुन् पत्ता लगाउने र कारवाहीको निम्ति सिफारिस गर्ने, सहकारी पीडितलाई न्याय निरूपण गर्ने निम्ति एउटा समाधानको उपायहरूसहितको सिफारिस गर्ने, प्रतिवेदन पेस गरेर सिफारिस गर्ने। त्यस कारण यो सत्ता सारा दलमा के हुन्छ, खटपट हुन्छ कि हुँदैन, सरकार ढल्छ कि ढल्दैन भनेर यो सहकारी पीडितका मुद्दा लगेर चाहिँ सरकारसँग लगेर सम्झौता गरिँदैन,
सहकारी पीडितका मुद्दा सरकारसँग जोडिँदैनन् होला, तर ती मुद्दाहरूमा सरकारकै केही मान्छेहरू संलग्न रहेछन् भने जसरी प्रतिपक्षले आशंका गरिरहेछ काहीँ न काहीँ प्रभाव पर्ने भयो।
जोडिँदैन।
यदि त्यो प्रभाव पर्दैन थियो भने सत्ता प्रतिपक्ष दुवैतिर त्यो चाहिँ आशंका हुँदैन थियो भने यतिका लामो समय लाग्थ्यो होला र समिति गठन गर्न।
होइन, त्यस्तो होइन,
एउटा छानबिन समिति गठन उहिले समिति सहमति भइसक्थ्यो नि होइन र?
होइन। सामान्यत के हो भने नेपाली कङ्ग्रेसले पनि यो सहकारी पीडितको मुद्दालाई उसले सरकार ढाल्ने भर्याङ बनाएको हो, होइन। त्यसो होइन, मैले भन्न खोजेको भने सत्ता सारा अन्तर्विरोध पैदा गर्ने, त्यसपछि सरकार ढाल्ने, नयाँ सरकारमा प्रवेशको सुनिश्चितता गर्ने उद्देश्य थियो।
तपाईँहरूलाई पनि ढल्ला भन्ने पिर थियो।
सहकारी पीडितलाई न्याय नै दिने उद्देश्य थियो भने त यसो सरकारबाट बाहिरभन्दा अगाडि किन उठायो नेपाली कङ्ग्रेसले? ऊ त सत्तामै थियो नि त। सत्तामा हुँदा चाहिँ नदेखिने पुरै आँखापट्टि, सरकारबाट बाहिरको भोलिपल्टै देखायो, फेरि भोलिपल्टै के त्यो अलि एक दुई दिन दुई चार दिन पनि होइन। त्यस कारणले गर्दा उहाँहरूले पनि के गर्नुभयो, मुद्दा जनताको हुन्, सहकारी पीडितका मुद्दा जनताका मुद्दा हुन्, जनताका मुद्दालाई आफ्नो निहित राजनीतिक उद्देश्य पुरा गर्ने एउटा माध्यम बनाउने दुष्प्रयत्न उसले गरे हो, प्रश्न होइन भने सहकारी मुद्दा त यो फौजदारी मुद्दा हो, ठगी प्रकरण छ गर होइन।
त्यो प्रतिपक्षले गर्यो, तपाईँहरूलाई चाहिँ त्यो समीकरण भत्केला कि भन्ने डर थियो होइन त?
होइन, सामान्यत के थियो भने सहकारी ठगसँग सहकारी ठगी मुद्दा के थियो भने यो फौजदारी मुद्दा, विद्यमान ऐन कानुन छ, अख्तियार प्राप्त संस्थाहरू छन्, स्ट्रिक्टली निर्देशन दिएर हामी अनुसन्धान प्रक्रियामा जान सक्थ्यौँ। फेरि कैयौँ मुद्दाहरू अनुसन्धान, जस्तो 20वटा सहकारीका त अहिले पनि विचाराधीन छन्, कैयौँ अदालतमा छन्, कैयौँ अनुसन्धान प्रक्रियामा छन्, ठ्याक्कै रोकिया त छैन। त्यहाँबाट तैपनि प्रतिपक्षको माग सम्बोधन गर्ने प्रक्रियामा हामीले संसदीय छानबिन समिति बनाए, यसले ठिकै पनि गरेको छ। समग्र सहकारीभित्र समस्या के रहेछन्, समाधानको उपाय के हुन्छन्, ऐनमा समस्या हुन् कि अथवा कार्यान्वयनमा समस्या हुन् कि कर्मचारी तन्त्रमा समस्या हुन् कि सञ्चालकमा समस्या हुन् कि, यो बारेमा त हामीले अब चाहिँ अलिक गहिरो अध्ययन गर्ने एउटा अवसर पनि प्राप्त भयो।
कसैले अनावश्यक ट्याग पनि बेहोर्नु पर्दैन होला।
हो, बेहोर्नु पर्दैन। झन्डै 4 खरब 5 खरब, करिब 5 खरबको चाहिँ पुँजी छ यहाँ फेरि सहकारीमा टोटलमा 4 खरब 26 अरब त लगानी नै भएको छ। त्यहाँलाई यसले ठिकै गर्छ फेरि होइन, जे हुनुभयो राम्रै भयो, समिति बन्यो, यसले समग्रमा हाम्रो 5 खरब पुँजी कहाँ गएर डम्पिङ भएको छ, सहकारीप्रतिको विश्वास गुम्ने स्थिति, सहकारीको विश्वास गुम्ने भनेको सिङ्गो सामाजिक गतिविधि, पुँजी निर्माण, पुँजी परिचालन होइन, सरकारले भने 3 खम्बे अर्थनीतिमै अप्ठ्यारो आउने परिस्थिति भएको हुनाले यसलाई हामीले अवसरकै रूपमा लियौँ होइन। उहाँले जे जे उद्देश्यले गरेको भए, सत्तापक्षले जेसुकै गरोस्, प्रतिपक्षले जे गरोस्, यसले सकारात्मक परिणाम दिन्छ। सकारात्मक परिणाम दिने गरी हामीले हाम्रो भूमिका निर्वाह गर्दा यो आफ्नो अवसर पनि हो।
अलिकति यो समीकरणसँग जोडिँदैन, सरकारसँग जोडिँदैन भन्दै गर्दा नि अलिकति समीकरणका पनि कुरा गरौँ। जस्तो विचार मिल्ने दलहरूसँग एउटा समीकरण बन्यो नि, अहिले यो समीकरण बनिसकेपछि राजनीतिले अलिक सही दिशा लिन्छ कि भन्ने त्यो आशा पनि थियो। तर सहकारीले नभए पनि समीकरण चाहिँ त्यति लामो समय जाँदैन क्या हो है?
होइन, यस्तो छ, सत्ता साझेदार दलको बिचमा हेरफेर त भइरहेछ। तपाईँले देख्नुहोला केही साथीहरू बाहिर हुनुहुन्छ, केही साथीहरू भित्र हुनुहुन्छ, तर कमरेड प्रचण्डको अनवरत नेतृत्व त कायमै छ, कायमै छ। 1.5 वर्ष हामीले नेतृत्व गरिसक्यौँ, अरू पनि अगाडि बढ्छ। केही राजनीतिक दलहरू पछिल्लो समय केही नयाँ राजनीतिक दलहरूलाई हामी सरकारमा सहभागी गराउनु पर्ने छ। तर अब यो जुन अहिलेको समीकरण चाहिँ अलिक विगतका कमजोरीहरूको समीक्षा गरेर बनेको समीकरण, विगतका गठबन्धनमा कसले के के कमजोरी गरे त्यस कारण गठबन्धन टुट्यो त्यसको पनि समीक्षा गरेर बनेको गठबन्धन भएको नाताले, समीकरण भएको नाताले यो समीकरण तुलनात्मक हिसाबले के हुन्छ, थाहै हुन्छ र अगाडि बढ्छ।
तर तपाईँले त्यसो भन्दै गर्दा पनि जस्तो भविष्यमा वामपन्थी एकतासम्म हुन्छ भन्ने कुरा पनि गरिएको थियो यो समीकरण बन्दै गर्दा, तर विचार उस्तै उस्तै भए पनि सरसर्ती हेर्नुभयो भने व्यवहार मिल्या जस्तो देखिन्छ र भने।
होइन, यस्तो छ, हाम्रो वामपन्थी आन्दोलनमा आदर्श एकातिर आचरण अर्कोतिर हुने हाम्रो समस्या छ। कार्यदिशा एउटा हुन्छ, कार्यशैली अर्को हुन्छ। समाजवादी कार्यदिशामा हामी सबै सहमत होइन, वैधानिक तरिकाबाट समाजवाद पुग्ने विषयमा हामी सहमत छौँ। अहिले कसैले बन्दुक बोक्ने भने पनि छैन, बन्दुक बोकेका साथीहरू पनि फर्केर चुनावमै जाने भनेर आइसक्नु भएको छ।
चुनावमै जाने
भनेपछि हाम्रो कार्यदिशामा कार्यनीतिमा कुनै समस्या नभइसकेपछि कार्यशैली आचरणमा जो समस्या छ यसलाई त रूपान्तरणको अर्को विकल्पै छैन। हामी रूपान्तरित नहुने हो भने कुनै पनि कम्युनिस्ट आन्दोलन, कुनै पार्टी, यहाँ एमाले ठुलो छु भन्नु परेन, हामीले पनि केही भन्नु परेन भने चाहिँ केही दिन, केही महिना, केही वर्ष टिक्ला, तर यही प्रक्रियाबाट हामीले वामपन्थी आन्दोलन सुदृढ गर्ने कुरा, वामपन्थी जनमत रक्षा गर्न पनि सकिन्न। यो विषयमा शीर्ष नेतृत्वले गम्भीरतापूर्वक समीक्षा गरेका कारणले गर्दा मलाई लाग्छ यो आचरण व्यवहारहरू सुधार्नुपर्छ, तर यो समीकरण सहकार्यलाई चाहिँ बिस्तारै ध्रुवीकरण एकीकरण प्रक्रियासम्म लैजानुपर्छ। त्यो जनताको निम्ति, राष्ट्र जनताको निम्ति पनि र वामपन्थी आन्दोलनको निम्ति पनि आवश्यक छ भन्ने विषयमा जबरजस्त मत हाम्रो आन्दोलनभित्र छ फेरि।
लैजानुपर्छ भन्ने भयो।
अब
तर सरसर्ती हेर्नुहोस् त, त्यो माधव नेपालसँग कुरा मिल्न सकेका देखिँदैन। एउटा विषयमा तपाईँहरू कुरा मिलाएको जस्तो गर्नुहुन्छ, फेरि उहाँको असन्तुष्टि देखिन्छ। यसले त कति अगाडि जाला र भन्ने शङ्का हुन्न भने।
होइन, मैले अघि नै भने नि, समस्या कहाँ हो भनेर। समस्या त के छ भने आफ्नो निजी स्वार्थसँग सम्बन्धित होइन, निजी स्वार्थ, दलगत स्वार्थ, निजी अपेक्षा पुरा नभई न्यु खोजिहाल्ने, झोक फेरिहाल्ने, बाहिर गइहाल्ने, यसैले त बिग्रिया छ। तर यो पटक के हुन्छ भने यसरी बिग्रिन दिइँदैन, दिनु हुँदैन। यो राष्ट्र र जनताको निम्ति पनि चाहिँ हानिकारक हुन्छ, सिङ्गो वामपन्थी आन्दोलनको निम्ति हानिकारक हुन्छ। त्यसमा कमरेड महादेव नेपालले कैयौँ सन्दर्भमा न्यु खोज्नु भएको छ होइन, अलिअलि चाहिँ झोक फेर्नु भएको छ, अलिअलि कहिलेकाहीँ कमरेड केपी ओलीले पनि फेरि देख्छु म। तर के हुन्छ भने फेरि आएर समीक्षा गर्ने, फेरि बुझाइमा एकरूपता पैदा गर्ने, फेरि अगाडि बढ्ने, यो चाहिँ ठिकै छ। पछिल्ला 3 महिना चाहिँ होइन यो एकता र सङ्घर्ष भइरहन्छ
यो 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 उहाँले त्यो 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 निजी अपेक्षा मिलेनन् भनेर यसो चाहिँ नि बेला बेला झोक फेरे मात्र कि तपाईँहरूले पनि अलि सानो दल भनेर साह्रै चाहिँ नि हेप्नुभयो क्यारे उहाँहरूलाई चाहिँ?
हो, त्यस्तो लाग्दैन। उहाँहरूलाई हेर्नुहोस्, प्रदेश सरकारको मुख्यमन्त्रीसँग जिम्मेवारी दिएको छ, सुदूरपश्चिम उहाँहरूको चाहिँ मुख्यमन्त्री हुनुहुन्छ हो। यहीँ सङ्घीय सरकारमा दुई दुईवटा मुख्य महत्त्वपूर्ण मन्त्रालयसहितको नेतृत्व उहाँहरूले लिइराख्नु भएको छ। अनि उहाँहरूलाई सम्मानजनक उपस्थिति होइन, सरकारमा पनि सम्मानजनक र चाहिँ समग्र गतिविधिमा पनि सम्मानजनक उपस्थिति छ। तर सबैका अब मान्छेका आफ्ना जुन स्वभावहरू हुन्छन् नि, त्यो स्वभाव त भन्ने बित्तिकै बदलिँदैन, त्यो स्वभाव हो, तर
सम्मानजनक उपस्थिति हुँदै गर्दा पनि त्यो काहीँ न काहीँ त्यो व्यवहारमा तपाईँहरूले अलि हेप्नुभयो कि जस्तो लाग्छ क्या। यो समीकरणमा बहुमत पुर्याउन उहाँहरूलाई लिएर त आउनुभयो तपाईँहरूले। सुदूरपश्चिममा हामीले मुख्यमन्त्री दियौँ, सङ्घीय सरकारमा दुई दुईवटा मुख्य मन्त्रालय दियौँ भन्दै गर्दा पनि सुदूरपश्चिममा जस्तो
हो उपस्थित छ होइन, अन्य पनि छ। सबै प्रदेश सरकारमा पनि सम्मानजनक उपस्थिति छ। यहीँ बागमतीमा हेर्नुहोस् है,
सुदूरपश्चिममै हेऱ्यो भने तपाईँ एमाले त्यहाँ चाहिँ सहभागी नै गराएको छैन। त्यसो हुँदा उहाँको मन कुडिएकै होला।
होइन कुडिनु पायौँ, कुड्न मिल्छ।
कोशी
उहाँहरूले मधेसमा हिजोसम्म सरकारबाट बाहिर हिँड्नु भएको थिएन
र कर्णालीमा तपाईँहरूले सहभागी गराउनु भएकै छैन।
हो,
त्यसो भने अलि अलि हेप्या होइन र भने।
होइन। यस्तो भयो बिचमा के भन्छ, जस्तो मधेस सरकारमा उहाँहरूको नियमित उपस्थिति थियो होइन, उस्तै परे कहिलेकाहीँ उहाँ के अरे विपक्षी दलको मोर्चा बैठकमा पनि पुगिदिइहाल्ने, शेरबहादुरजीसँग बुढानीकण्ठ गागाई गर्ने, अविश्वास वातावरण त फेरि कण महानेपालले नै वातावरण बनाइराख्नु भएको थियो। तर यो सबै बारेमा बालुवाटारमा सामान्य प्रधानमन्त्रीको सचेत पहलमा फेरि तिनवटा शीर्ष नेतृत्व बिचमा बसेर अब यी सबै प्रदेश सरकारमा देखिएका समस्या पनि हल गर्ने, मधेस सरकार पनि अब नयाँ ढङ्गले बनाउने, नयाँ समीकरण अन्तर्गतै बन्ने, सुदूरपश्चिम सरकारमा सहभागिता पनि सुनिश्चित गर्ने, देखिएका अहिलेसम्म देखिएका जो हाम्रो चाहिँ समस्या थिए त्यसलाई हल गरेर अगाडि बढिसकेको कारणले गर्दा अब अहिले तत्काल चाहिँ फेरि समस्याको पुनरावृत्ति हुँदैन।
तपाईँले जस्तो जुन जस्तो अवस्थाको पार्टी हो नि, त्यो पार्टीको उहाँले राम्रै चाहिँ नि हैसियत दिएका छौँ भनेर भन्दै गर्दा नि, तपाईँहरू चाहिँ 32 सिटको पार्टीले प्रधानमन्त्री पाउनुपर्ने, अनि उहाँहरूको त्यो समर्थन बिना तपाईँहरूको अवस्था हेऱ्यो भने नि कोशी र कर्णाली बाहेक अन्य प्रदेशहरूमा सरकार गठनको सम्भावना देखिँदैन, चाहे उहाँहरूको एक होस् चाहे दुई सङ्ख्या होस्। अनि यस्तो अवस्थामा पनि उहाँहरूलाई चाहिँ सानो भनेर चाहिँ यति दिएका छौँ यति भए पुग्छ भन्न मिल्छ भने।
है, यति दिएको छ होइन, सम्मानजनक सहभागिता है, काहीँ कमी भएको छैन। काहीँ कमी भएको हुँदा भएको छ भने के गरिन्छ, त्यसलाई फेरि पुनर्विचार गर्ने भनेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ। त्यस कारण यो विश्वास कायम राख्ने, विश्वास दिलाउने।
तपाईँले भने जस्तै
अब अहिले सानातिना प्राविधिक कुरामा चाहिँ हामी अल्झिने भन्ने विषयमा चाहिँ फेरि हामी सहमत छैनौँ।
त्यसो भए उहाँको असन्तुष्टि चाहिँ के यत्रो सम्मानजनक चाहिँ भूमिका दिँदा दिँदै पनि
होइन, यो अब शीर्ष नेतृत्व बिचमा हल भइसकेका विषय फेरि पछाडि नफर्क्यौँ। अब त्यो महानेपालको असन्तुष्टि फेरि पोखिँदैन,
अब नपोखिने गरी सकियो होइन त?
फेरि नयाँ सन्दर्भ नयाँ अन्तर्विरोधहरू आउला, तर पुरानै अन्तर्विरोध तानिएर चाहिँ फेरि अब यसरी बाहिर आउँदैन।
दुई दिन मिले हुन्छ, फेरि तेस्रो दिनबाट त्यस्तै देखिन्छ अवस्था चाहिँ।
अनि फेरि मिलाए नि त हुन्छ, हामी यसरी त चलाएका छौँ गएका 4 वर्षदेखि।
अब यदि उहाँको चाहिँ मिल्यो भने पनि समीकरणको सबभन्दा ठुलो दल नेकपा एमाले, उसकै पनि बेला बेलामा असन्तुष्टि देखे जस्तो लाग्छ। बजेटकै सन्दर्भमा कुरा गऱ्यो भने बजेटमा जनयुद्धको रङ पोतियो भन्दै हुनुहुन्थ्यो।
हो, होइन, यस्तो छ, बजेट निर्माण प्रक्रियामा प्रष्ट हुनु पर्यो। हो, राष्ट्रिय योजना आयोगले विभिन्न चाहिँ साझेदार संस्था निकायको सहयोगमा एउटा सिलिङ तयार गर्छ, त्यो सिलिङ सम्बन्धित मन्त्रालयमा दिन्छ, सम्बन्धित मन्त्रालयले के गर्छ, रकम विनियोजन गर्छ, मन्त्री परिषदले पास गर्छ, अनि अर्थ मन्त्रालयले एलएमबिएसमा चढाउँछ, त्यो लगेर पेस गर्छ। यही हो। त्यसो हुँदा मन्त्रालयमा आफ्नो उपस्थिति छ, मन्त्रीहरू आफ्ना छन्, अनि यो बजेट निर्माण प्रक्रियामा हाम्रो सहभागिता भएन भन्ने कुरा चाहिँ फेरि त्यो आफैमा अनैतिक हुन जान्छ, र अनैतिक हुन जान्छ, त्यो मिल्दैन।
त्यही त मैले त्यही सोध्न खोजेँ।
कसैले भनौँ मैले होइन
यो समीकरण सुरुमै तपाईँले लामै लिएर जान्छौँ, हाम्रा जे जति छन् असमझदारीहरू टुङ्गाएर लिएर जान्छौँ भन्दै गर्दा, जस्तो माधव नेपालसँगै कुरा मिलिसक्यो अब त्यो दोहोरिँदैन भन्दै गर्दा पनि समीकरणको सबैभन्दा ठुलो दल नेकपा एमाले, जो सरकारमा आफै सम्मिलित छ, आफ्नै सरकारले ल्याएको बजेट हो, त्यसमा त्यो जनयुद्धको रङ पोतिनु भने चाहिँ त्यो तपाईँका अध्यक्षले त्यो नेपाली कङ्ग्रेससँगको समीकरण छोडेर एमालेको सँगको साथ रोज्दै गर्दा भन्नुभएको थियो नि, नेपाली कङ्ग्रेससँग रहँदा चाहिँ अलि बढी उकुस मुकुस भएको थियो भने काहीँ अहिले त्योभन्दा थप उकुस मुकुस भएको त छैन नि।
होइन होइन, त्यस्तो छैन, त्यस्तो छैन। उहाँहरूको आफ्नो अभिमत हो, होइन, अस्वीकारै गरे होइन, होइन, उहाँहरूको मत त संस्थागत हिसाबले सत्ता साझा दलको बिचमा सहजै भयो। बजेट निर्माण प्रक्रिया अहिले चाहिँ बजेटको छलफल पनि टुङ्गिसकेको छ, होइन, सबैले सकारात्मक बजेटको सकारात्मक पक्ष, बजेट सन्तुलित छ, गतिशील छ, जीवन्त छ। त्यति मात्र होइन, सार्थक र कार्यान्वयन परिणाममुखी पनि बजेट छ। यो पटकको बजेटमा प्रतिपक्षले पनि सहज ढङ्गले स्वीकारे। फेरि नेपाली कङ्ग्रेसको तर्फबाट पनि स्वामित्व लिएको बजेट अहिलेसम्म पछिल्लो समयसम्म आउँदा त्यहीँ बजेट सार्वजनिक पेस गर्दै गर्दा पनि प्रतिपक्ष
त्यही त प्रतिपक्षले स्वामित्व लिएको बजेट, तर एमाले अध्यक्ष ओली मात्रै होइन, अर्का एकजना सांसदले संसदमै एउटा गीत सुनाउँदै हुनुहुन्थ्यो, तपाईँ पनि संसदमै हुनुहुन्छ, सुन्नुभयो होला।
होइन म छु होइन सुने, तर यस्तो त्यो उहाँको मत हो, होइन, सबैका निजी आकाङ्क्षा पुरा नभएको हुनसक्छ, तर राष्ट्र र जनताको आवश्यकतालाई प्रतिनिधित्व गरेर, अपेक्षालाई प्रतिनिधित्व गरेर यो पटक बजेट चाहिँ साँच्चीकै हेर्दा पनि अब कार्यान्वयन गर्न सकिन्छ, होइन, कसलाई जोड दिने कसलाई चाहिँ ध्यान दिने हामीले प्रष्ट लेखिएको छ, होइन। यो अहिलेसम्म थियो भन्नु त पूर्व पश्चिम हाइवेलाई हामीले 29 अरब पैसा छुट्याएको छ, किन मेन हो भनेर। यहीँ फास्ट ट्र्याकलाई 22 अरब छ, रणनैतिक सडक राष्ट्रिय प्राथमिकता सडकलाई पर्याप्त बजेट के परिणाम दिनुपर्ने हुन्छ, ऊर्जामा पर्याप्त बजेट, होइन, कृषिमा पर्याप्त बजेट छ, बजेट कम भयो होइन, पोहोरको भन्दा बढी बजेट छुट्याएको छ, पोहोर 7 अरब कृषिमा छुट्याएको थियो, 7 रुपियाँ नै खर्च भएन। तर कमसेकम यो पटक त खर्च हुने गरी नै व्यवस्थित ढङ्गले कमसेकम उत्पादन र रोजगार केन्द्रित, होइन, जनसेवामा केन्द्रित भएर बजेट खर्च भयो। IT सेवा निर्यातसँग जोडिएर जो बजेटले आएको छ यसले चाहिँ के गरिदिन्छ, पुँजी निर्माण गर्छ, पुँजी परिचालन गर्छ र अहिले देखिएको जुन अर्थतन्त्रमा देखेको शिथिलता छ त्यसलाई गति पैदा गर्छ भन्ने विषयमा चाहिँ अर्थविदहरू, निजी सङ्घ संस्थाहरू, राजनीतिक दलहरू, ती चाहिँ पार्लियामेन्ट प्रतिनिधि सभाका मान्यज्यूहरूको के देखिन्छ, एकमत देखिन्छ। त्यस कारणले अहिलेसम्मकै सन्तुलित र कार्यान्वयन गर्न लायकको बजेट आयो भन्ने छ। भले मन्त्रालय स्तरका चाहिँ किताब आउँदा बजेट कसरी चाहिँ समानुपातिक छ कि छैन, साधन स्रोतको न्यायोचित वितरण भएको छ कि छैन, होइन, यो चाहिँ मानव सूचकाङ्कमा पछि परेका जिल्ला र नगरपालिका पालिकाहरूलाई चाहिँ प्राथमिकता दिएको छ कि छैन भन्ने कुरा चाहिँ मन्त्रालय स्तर बजेटमा देखिन्छ। तर समग्रमा अर्थ मन्त्रालयबाट पेस भएको बजेट चाहिँ यो पटक सबैले खुसी व्यक्त गरेका छन्।
त्यसो त होला, तपाईँले भनेकै तर्क मान्यो भने पनि।
माने होइन, सत्य त्यही हो, होइन हो।
अब समीकरणमा मैले समीकरणको कुरा जोड्न खोज्दै थिएँ। खासमा चाहिँ यो एउटासँग कुरा मिल्यो, अर्को असन्तुष्ट भएको जस्तो, फेरि अर्कोसँग मिल्यो, फेरि अर्को असन्तुष्ट भएको जस्तो, असन्तुष्टि नै असन्तुष्टि, सुरुवातमै शर्तै शर्त।
यस्तो अवस्थाले तपाईँ लामै समय चलाएर लिएर जान्छौँ हामी यो समीकरण, अहिले चाहिँ नि विचार मिल्नेहरूसँगको समीकरण छ भन्यो भने नि आम मान्छेले पत्याउँछन् र भने
फेरि सुरुदेखि तपाईँ र मेरो अन्तर्वार्ता भइरहेको छ, हेर्न सक्नुहुन्छ रेकर्ड। सरकार बनेकै दिनदेखि तपाईँले पनि प्रश्न यही सोध्दै आउनु भएको छ। 1.5 वर्षदेखि नियमित नेतृत्व गरिएको छ, हो, नियमित नेतृत्व, बलियो नेतृत्व, स्थापित नेतृत्व प्रदान, बहु एउटा चाहिँ पछिल्लो समय चाहिँ विश्वव्यापी रूपमा स्थापित नेतृत्व कमल प्रचण्डले चाहिँ प्रदान गर्नुभएको छ। यो नेपालमा मात्र होइन, तपाईँले होइन होइन होइन, मैले भन्न खोजेको भने तपाईँले अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ छ, अन्तर्राष्ट्रिय उपस्थिति बलियो छ, राष्ट्रिय स्तरमा अर्थतन्त्रमा सुधार छ, त्यसपछि अब चाहिँ सार्वजनिक सेवा प्रवाहमा चाहिँ बिचौलियामुक्त सार्वजनिक सेवा प्रवाह छ, बिस्तारै वैदेशिक मजदुरमा सहजता, हामीले सकेको व्यवस्थित ढङ्गले सरकार सञ्चालन गर्ने कुरा जुन छ, तपाईँले अघि नै भन्नुभयो अङ्कगणित हिसाबले संसदको उपस्थिति त्यस्तै छ।
भनेको साझेदार फेरिन सक्छन्, नेतृत्व चाहिँ फेरिँदैन भन्ने हो तपाईँको तर्क चाहिँ।
धेरै राजनीतिक दल नमिलाइकन सरकार बन्दैन, बहुमत पुग्दैन, बहुमत जसले पुर्याउँछ त्यसले सरकार नेतृत्व गर्छ। त्यस कारण जस्तो संसदमा उपस्थिति छ त्यस्तै के गर्नु पर्यो, नेतृत्व प्रदान गर्नु पर्यो। धेरै दलहरू मिलेपछि अलिअलि चाहिँ झगडाहरू भइरहन्छ, तर पनि अहिलेको सन्दर्भमा गतिशील, जीवन्त र कुशल नेतृत्व प्रदान गर्ने तागत कमल प्रचण्डले राख्नुहुन्छ, यो नियमित जान्छ।
सत्ता सहयात्रीहरू फेरिन्छन्,
होइन, मैले सत्ताचार दलमा हेरफेर भएकै छ होइन, संयोग हुन नि सक्छ, तर के भने कमल प्रचण्डको नेतृत्वको हेरफेर चाहिँ म सम्भावना देख्दिनँ।
फेरि पनि फेरिन सक्छन् भनेको प्रधानमन्त्रीले कुनै बेला भने जस्तै अनेक गरिन्छ, समीकरण टिकाइन्छ, अथवा त्यो टिक्न सकेन भने बरु सत्ता सहयात्री फेरिन्छ, तर प्रधानमन्त्री चाहिँ फेरिनुहुन्न भन्ने हो। 84सम्मै जानुहुन्छ भन्ने।
त्यसो होइन। नेपाललाई राजनीतिक स्थिरता चाहिन्छ, विकास समृद्धि, सुशासन समृद्धि, सामाजिक केन्द्रीय कार्यभार पुरा गर्न बलियो नेतृत्व, स्थिर नेतृत्व, लोकप्रिय नेतृत्व, स्थापित नेतृत्व चाहिने भएको नाताले गर्दा जसको नीति उसको नेतृत्व हुँदा चाहिँ के हुन्छ, अलिक सहज हुन्छ संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन गर्न, जनताको अपेक्षा, राष्ट्रिय आवश्यकता पुरा गर्न भन्ने हाम्रो मत हो। तैपनि के हुन्छ भने अङ्कगणित हिसाबले बहुमत पुगुन्जेल नेतृत्व हुने फेरि होइन, अङ्कगणित हिसाबले जुन दिन अल्पमतमा परिन्छ त्यो दिन त सरकार ढलिहाल्छ नि।
त्यो त तेस्रो दललाई सहज हुँदो रहेछ नि, दुई ठुला दल मिल्न सक्दो रहेन रहेछन्, एउटाले साथ छोडे अर्कोलाई रोज्ने,
त्यो त रोस्टमबाटै सामान्य प्रधानजीले भन्नु भएन र कङ्ग्रेस एमाले मिल्नुहोस्, सरकार चलाउनुहोस्, हामी रचनात्मक प्रतिपक्ष भूमिका निर्वाह गर्छौँ त रोस्टमबाटै भन्नुभयो, विश्वास मत लिइदिने भने नि त है।
यसै गरी चलिरहेछ नि होइन र अहिलेसम्म। त्यही त उहाँहरू मिल्न सक्नुहुन्न, त्यसको फाइदा चाहिँ
फाइदा नभनौँ न, यो अहिले जिम्मेवारी हो, ऐतिहासिक जिम्मेवारी हामीलाई चाहिँ मुलुकले सुम्पियो, इतिहासले सुम्पियो। अब जिम्मेवारी वहन नगर्नु त भाग्नु त होइन, उहाँहरूले चाहिँ हामीलाई बहुमत प्राप्त नगर्दै त हामीले सरकारको नेतृत्व गर्न पाइँदैन। त्यही कारण यो ऐतिहासिक जिम्मेवारी हो, फाइदा नभनौँ यसलाई,
यता जान्छ कि उता जान्छ भन्ने डर भएपछि एउटा न एउटाले समर्थन गरिहाल्ने, त्यो फाइदा नै भनौँ न।
होइन, यसलाई जिम्मेवारी भनौँ न, होइन, यसरी बुझौँ।
अब यो समीकरण परिवर्तन भएको 3-3.5 महिना यो अवधिसम्म पनि प्रदेशमा चाहिँ नि त्यस्तै खालको किचलो देखिन्छ, सङ्घतिर हेऱ्यो भने पनि त्यस्तै देखिन्छ, सधैँ यसै गरी चल्छ हो नेपाली राजनीति चाहिँ। अब
होइन, यसलाई जनताले पनि गम्भीर समीक्षा गर्नु पर्यो। जनताले जस्तो म्यान्डेट दियो त्यस्तै के हुन्छ, सरकार बन्छ हो। र प्रदेश सरकारमा पनि एकल बहुमत, भले हाम्रो जस्तो मिश्रित निर्वाचन प्रणाली अपनाएका देशहरूमा बहुमत आउने सम्भावना एउटै पार्टीको कमै हुने गर्छ, कहीँ देखिँदैन। भले हामीले 74मा मिलेर, त्यो पनि मिलेर वाम एमाले र हामी मिलेर बहुमत ल्याएको थियौँ, झन्डै 2/3 थियौँ, त्यो संयोग थियो, त्यसलाई टिकाउन सकिएन। त्यस कारणले गर्दा मिश्रित निर्वाचन प्रणाली भएपछि जनताले पनि कि त बहुमत दिनु पर्यो होइन, अब बहुमत नहुँदा त के गर्नु पर्यो, हामीले त अङ्गणित हिसाबले यसरी मिलाउनु पर्ने हुन्छ। यो अस्थिरता, राजनीतिक स्थिरता कायम राख्ने कि राजनीतिक अस्थिरतातिर मुलुकलाई धकेल्ने भन्ने मुख्य हात चाहिँ के हुन्छ, जनतामै हुन्छ। फेरि जनताले जसलाई अनुमोदन गर्छ हो
त्यो त तपाईँहरूले त्यो निर्वाचन प्रणाली नै त्यस्तै बनाइदिनु भएको छ, त्यसकारण एउटा दलको बहुमत पुग्न मुस्किल हुन्छ भन्छन् अब राजनीतिकै जानकारहरू।
होइन, हाम्रो त यो होइन, हामीले सम्झौता गरे, हाम्रो पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो होइन, माओवादीको भले नेपालीको तत्कालीन चाहिँ राजनीतिक दल संसदीय पार्टीहरू नमानेपछि हामीले मिश्रित निर्वाचन प्रणाली 60-40मा स्वीकार्यौँ है।
अनि अझ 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 तपाईँहरूले नि त्यो यो आम मान्छेलाई त्यो व्यवस्थाको प्रतिफल डेलिभर गर्ने गरी तीन तहका सरकार बनाउनु भयो, जनताको घर आँगनको सरकार भनियो, गाउँ गाउँमा सिंहदरबार भनियो, तर समय समयमा त्यो यो तिनवटा तहका सरकारहरूको बिच समन्वय भएर काम अगाडि बढ्ला, आम मान्छेहरूले त्यो प्रतिफल चाहिँ नि उपभोग गर्न पाउलान् भने चाहिँ बेला बेलामा टसल मात्रै देखिन्छ।
होइन, यस्तो छ, संवैधानिक अधिकार को अनुभूति नगरेर त्यसलाई चाहिँ ठिक ढङ्गले ग्रहण नगरेर आत्मसात नगरेर संविधानमा प्रष्ट व्यवस्था छ, तिनवटै सरकार होइन एक आपसमा समन्वय सहकार्य सहअस्तित्वमा चल्ने प्रष्ट लेखिएको छ। संविधानले प्रष्ट व्यवस्था गरेका छन्, कुन कुन के के अधिकार चाहिँ अब एकल छन्, के के चाहिँ साझेदारीमा जान्छन् भन्ने प्रष्ट छ। त्यो संविधानको मातातमा बसेर कार्य सम्पादन नगर्दा पैदा भएको समस्या हो यो।
त्यही त, त्यो त प्रश्न छ। म एउटा उदाहरण दिउँ, काठमाडौँकै उदाहरण दियो भने एउटाले सडक भत्काउँछ, अर्को गएर टाल्छ, त्यसलाई समन्वय भन्छ नि त। नि
होइन, त्यो चाहिँ समस्या के हो भने स्थानीय सरकारको भयो।
जस्तो महानगरपालिकाको क्षेत्राधिकारभित्र त्यो सडक छै छैन, सडकहरू पनि के छन् भने हाइवेहरू ठुल्ठुला सडकहरू सङ्घीय सरकारको मातहतमा छन् होइन, साना ग्रामीण सडकहरू अथवा त्यसपछि अरू साइड टोल सडकहरू चाहिँ अब पालिकाका प्रदेशका मातहतमा छन्। त्यस कारण आफ्नो मातहतभित्र त्यो चाहिँ अब सडक पर्छै पर्दैन होइन। आफ्नो मातहतभित्र नपरेपछि के गर्नु पर्यो, समन्वय गर्नु पर्यो, सङ्घीय सरकारसँग समन्वय गर्नु पर्यो, यो चिज यसरी जानुपर्ने भयो भनेपछि सङ्घीय सरकार र स्थानीय सरकारको समझदारीमा समन्वयमा गर्नुपर्ने काम एकले अर्कालाई इगो बनाएर होइन संवैधानिक अधिकारमाथि नै हस्तक्षेप गर्ने कुरा त भएन। कयौँ संविधानमा संवैधानिक समस्या छ, संवैधानिक
काठमाडौँको सन्दर्भमा स्थानीय तहले गल्ती गरे हो भन्ने हो।
होइन। त्यो काठमाडौँको सन्दर्भमा बालेनजीले अथवा महानगरपालिकाले भनौँ, संस्था अध्यक्षले, महानगरपालिकाले सङ्घीय सरकारको मातहतमा रहेको सडकमा केही काम गर्नु पर्यो भने अनुमति त लिनैपर्छ त्यो, किनभने उहाँले अनुमति लिएर यो
सङ्घीय सरकारको एउटा त्यो मातहतको कार्यालयमा चाहिँ फोहोरै थुपारिदिनु भयो क्यारे उहाँले चाहिँ।
सडक हो, त्यो अराजकता हो, त्यस्तो हुँदैन। सफा गर्ने दायित्व सबैको हो नि त, त्यस्तो अराजकता नियन्त्रण गर्न पाइन्छ र फोहोर चाहिँ फोहोर सफा गर्ने कि फोहोर पारिदिने त, त्यो आफ्नो ड्युटी कर्तव्यबाट विचलित भएको अवस्था हो सारमा। त्यसमा समन्वय गरौँ, सहकार्य गरौँ, आवश्यकता बोध गरौँ, तर एकले अर्काको इगो, बुर्जुवा इगो भन्छ नि, बुर्जुवा अहङ्कार प्रस्तुत गर्ने थलो होइन नि सरकार भन्ने त
प्रदेशहरूमा पनि त्यस्तै छ क्यारे, प्रदेशहरूले पनि अधिकार दिइएन भनेर चाहिँ गुनासो गराए गरेछन्।
हो। होइन, सङ्घीय सरकारको तर्फबाट केही कमजोरी छन्, हामीले भनेका छौँ। अहिले यो पटक सामान्य प्रधानमन्त्रीको सचेत पहलमा झन्डै 23वटा विधेयकहरू सदनमा छन्। यी 23वटा विधेयक पास हुँदा निजामती ऐन, कर्मचारी ऐन होइन, ल
मैले अन्तिममा छौँ, अन्तिममा मैले सोधिहालेँ, अब यो तीन तहका सरकारहरूको बिचमा समन्वय होला भने चाहिँ टसल मात्रै देखिन्छ बेला बेलामा चाहिँ होइन।
ठिक छ, होइन, समन्वय हुनुपर्छ। राजनीति अपरिपक्वता हो त्यो चाहिँ।
तपाईँहरू सरस्वती हेऱ्यो भने अघि भने जस्तै त्यो समीकरण कुन बेला बदलिन्छ, नाटकीय ढङ्गले फेरिएको फेरिएछ, समीकरण मात्रै बदलिन्छ। यसले त
समीकरण फेरिया छैन कि सत्ता सारा दलको बिचमा हेरफेर भएको हो।
त्यो साझेदार दलहरू फेरिया पनि समीकरण नै परिवर्तन भन्ने पर्ला।
कमल प्रचण्ड नेतृत्व चाहिँ फेरिया छ र 1.5 वर्षमा।
त्यसो हुँदा पनि जे भइरहेछ नि, आम मान्छेका सन्दर्भमा जे भइरहेछ, उनीहरूले चाहिँ जे चाहिरहेको थिए त्यसो हुन नसक्दा यो समीकरण परिवर्तन हुने अथवा सत्ता साझेदार दल तपाईँकै भाषा प्रयोग गर्यो भने पनि सत्ता साझेदार दलहरूको हेरफेर मात्रै भइरहँदा नि त्यसले त्यो मूलधारकै राजनीतिले प्रभाव पार्छ होला, त्यसले काहीँ न काहीँ फेरि तपाईँहरूमाथि नै प्रश्न उठ्ने होला।
हजुर, हेरफेर होइन, हामीले राम्रो काम गरुन्जेल हामीमाथि किन प्रश्न उठ्छ है?
प्रश्न
यहाँभन्दा बढी अरूले गर्न सक्थे त गएका 1.5 वर्षमा होइन?
आम मान्छेले प्रश्न उठाउँदैन थिए तपाईँहरूलाई भने सरस्वती यसो सम्झिनुहोस् त, कुनै बेलाको तपाईँहरू संसदको सबैभन्दा ठुलो दल आज आइपुग्दा त्यो गठबन्धन गरेर निर्वाचनमा जानुभयो, तैपनि तपाईँहरूको अवस्था कहाँनिर छ भन्दा आम मान्छेहरूले तपाईँहरूलाई प्रश्न गरेको, तपाईँहरूप्रति गुनासो गरे होइन र यो भने।
होइन, यस्तो छ, यो संसदीय राजनीति पछिल्लो वैधानिक राजनीतिमा हामीले आफ्ना स्टेप मिलाउन नजानेको, नेतृत्व प्रदान गर्न हामीले नजाने, माओवादीले आफ्ना कमजोरीका कारणले कमजोर भएको, जनताले साथ नदिएर होइन। जनताले हाम्रो मुद्दालाई अनुमोदन गरेको छ, हाम्रो नेतृत्वलाई अनुमोदन गरेको छ, अपेक्षा माओवादीले गरेको छ, गाली हामीलाई नै गर्छ। हेर्नु होला, यो माओवादीले गरेन भन्छ, काङ्ग्रेस एमाले भन्छ। त्यस कारण जनताको अपेक्षा माओवादीसँग छ, त्यस कारण माओवादीले किन गरेन भनेर अलिअलि झोक फेर्या, असन्तुष्टि चाहिँ पुग्या हो। त्यसको अर्थ के भने हामीले हाम्रा कमजोरी सच्याएर अगाडि बढ्ने बित्तिकै फेरि जनसमर्थन चाहिँ माओवादीलाई नै छ। तपाईँले भन्नु नि अङ्कुर दिशाले कमजोर भए पनि माओवादी राष्ट्रिय राजनीतिको केन्द्रमा प्रचण्ड माओवादी नै अहिलेसम्म छन्। फेरि तपाईँ 64 लगातार हेर्नुहोस् न त, कोही पार्टी सानो भयो होला तर पनि नेतृत्वमा त कमी आएको छैन। संविधान निर्माण होस्, संविधान कार्यान्वयनमा होस्, होइन।
तर यसो हुँदो रहेछ क्या राजनीति यो अङ्कगणितीय त्यो संसदीय अङ्कगणितमा चाहिँ त्यो कसले कसलाई कसरी कुन बेला कसरी उपयोग प्रयोग गर्ने भन्ने त्यो पनि जान्नु पर्दो रहेछ, त्यसमा अब्बल देखिनु भयो होला। तर आम मान्छेहरूले चाहिँ नि राजनीतिक दललाई चाहिँ कस्तो मूल्याङ्कन गरिरहेछन् भन्ने त त्यो मतदानका बेलामा मतदान गरेर व्यक्त गर्छन् भन्छन् नि राजनीतिमा, होइन र?
यो संसारमा हामी मात्र माओवादी हौँ जो युद्धबाट सिधै सत्तामा नगइकन शान्ति प्रक्रियामा आएर सत्तामा छौँ संसारमै। त्यस कारणले गर्दाखेरि माओवादीको आफ्नो विचार दृष्टिकोण छ, चिन्तन छ, आदर्श छ, मूल्य मान्यता छ। त्यसको बिचमा पनि अहिलेसम्म वैधानिक राजनीतिक नेतृत्व पनि हामीले गर्न सक्नु, क्रान्तिको नेतृत्व हामीले गर्न सक्नु चाहिँ के भने कमरेड प्रचण्डको चाहिँ कुशल नेतृत्व नै हो, होइन। भले हामीले यो पटक हाम्रा कमजोरीहरू सच्याएर 84सम्म पुग्दाखेरि जनताले स्वैच्छिक ढङ्गले हाम्रो नेतृत्वलाई अनुमोदन गर्न सक्ने लोकप्रियता र चाहिँ अब सामाजिक व्यक्तित्व आर्जन गर्न लायकको चाहिँ वातावरण हामीले बनाउँछौँ र राष्ट्र र जनताप्रति उत्तरदायी र जवाबदेही हुने प्रक्रिया माओवादी कहीँ पनि चुक्दैन।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सदस्य राजन दाहाल हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।